बिचरा यस्तो चस्मा हुँदा जुम गर्नु पऱ्यो।
जस्तै 1 गतेदेखि 7 गते सम्म थप गरिएको छ।
प्रहरी गरेको खुल्ला गर्न सकियो।
1 गतेदेखि 7 गते सम्म अब यो निरन्तरता दिएको छ।
अनुगमनलाई प्रभाव आदेशमा त त्यो हुँदैन, हामीले आदेशमा गर्ने नगर्ने मात्रै हुन्छ।
खाद्यान्न पसल बिहान 11 बजेसम्म सञ्चालन गर्न दिने, हैन, अनलाइन डेलिभरी र होटलको टेकअवे दिने, पुस्तक पसल खोल्न दिने बिहान 11 बजेसम्म, हार्डवेयरका पसल बिहान दैनिक 4 बजे पछि खोल्न दिने, हैन, कृषि कार्य सञ्चालन गर्न दिने, कृषिसँग सम्बन्धित मल बिउ बिजनहरूको ढुवानी गर्न सहजीकरण गर्ने, कूटनीतिक निकायबाट हुने परीक्षा र अन्तर्वार्ता सञ्चालन गर्न दिने, त्यसपछि यो वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरू र इडिबी परेका व्यक्तिहरूको लागि आवश्यक सहजीकरण गर्ने भन्ने मोटामोटी यिनै निर्णय।
मुख्य हाम्रो निचोड चाहिँ अब व्यवहारिक कुरा भने तपाईँले मैले भने।
अझै पसल खोल्न दियो भने अनि उहाँहरूलाई ढुवानी गर्न पनि सजिलो होस् बेलुकाको टाइममा भनेर निर्माण सामग्रीको हकमा 4 बजेदेखि खोल्न दिएको छ। र कृषि कार्य हामीले सञ्चालन गर्न दिने भनेका थियौँ, तर अहिले स्पेसल अब यो खेतीको सिजन भएको हुनाले अब यो कृषिसँग सम्बन्धित मल बिउ, होइन, त्यसपछि अत्यावश्यक कुराहरूको पनि निर्बाध रूपले ढुवानी गर्न दिने भन्ने व्यवस्था गरिएको छ। त्यसै गरी यो अनलाइन डेलिभरी, होइन, जस्तै होम डेलिभरी गर्नको निम्ति पनि हामीले दैनिक रूपमा अब दिने भनेका छौँ। त्यसै गरी होटलको टेकअवे सेवालाई पनि अब खोल्ने भन्ने निर्णय भएको छ। अनि यो अब विदेश जाने व्यक्तिहरू, खास गरी अब अमेरिका जाने व्यक्तिहरूको डिभी परेको कारणले अब भिसा प्रक्रियामा अन्तर्वार्तामा चाहिँ अप्ठ्यारो पऱ्यो भन्ने पनि गुनासो आयो। त्यो भएको हुनाले इडिबी परेका व्यक्तिहरूका लागि कूटनीतिक निकाय र अन्य निकायमा चाहिँ हामीले सहजीकरण गर्ने, भिसाका प्रक्रियाहरू चाहिँ सुरु गर्ने भन्ने पनि भएको छ। अब यो कूटनीतिक निकायबाट हुने परीक्षा र अन्तर्वार्ताहरू सञ्चालन गर्न दिने भनेको छ। र अब शिक्षा मन्त्रालयले पनि निर्णय गरिसकेको छ, यो अब अनलाइन तथा भर्चुअल माध्यमबाट विद्यालयहरू सञ्चालन गर्ने, पठन पाठन गर्न दिने भनेको छ। अब मेन हामीले अहिले मोटामोटी थप गरेका विषय हुन्, अरू चाहिँ साबिक बमोजिमै गरेका छौँ। अब अहिले कोरोनाको सङ्क्रमण दर अझै घटेको अवस्था छैन। अब यो एक हप्तापछि चाहिँ अझ हामी थप सेक्टरहरू कसरी सहजीकरण गर्ने भन्ने विषयमै सोचिराखेका छौँ र समसामयिक आएका इस्युहरूलाई चाहिँ सम्बोधन गर्दै कोरोनासँग हामी लड्दै जुझ्दै चाहिँ हामीले चाहिँ अब यो कोरोनाको सङ्क्रमण दरलाई चाहिँ घटाउनु पर्ने अहिले चुनौती छ। एउटा लाइफलाइन पनि कसरी सञ्चालन गर्ने र कोरोनाको सङ्क्रमण दर पनि कसरी घटाउने, दुईटा चुनौती छन् हामीसित। त्यो चुनौतीको तालमेल मिलाउँदै हामी आवश्यक निर्णय गरेका छौँ। यो निर्णयहरूको कार्यान्वयन गर्नु हामी सबैको कर्तव्य हुनेछ, त्यो पालन गर्नुपर्ने हामी सबैको कर्तव्य हुनेछ। यसमा हाम्रो व्यापक अनुगमन पनि हुन्छ। अहिले हामीले पछिल्लो चरण चाहिँ अब मास्क अनिवार्य रूपमा लगाउनु पर्यो। हामी यो मुख्य उद्देश्य मास्क लगाएको छ कि छैन त्यो प्रहरीले हेर्छ, अनुगमन गर्छ र मास्क नलगाउनेलाई कडा कारवाही गर्छ, होल्डिङ गर्छ, जरिमाना गर्छ। र अर्को भिडभाडजन्य गतिविधि रोक्ने, होइन, अब जस्तै पार्कमा भेला हुने, होइन, अब हामीले सामान्य मास्क लगाएर हिँडेको ओरेको त्यति चेक नगरे पनि तर अब ग्यादरिङहरू, भिडभाडहरू, होइन, त्यसलाई चाहिँ हामी रोक्ने, त्यसको अनुगमन गर्ने, त्यसमा भएन भने होल्डिङ गर्ने, त्यो कुराहरू हामी गरेका छौँ। र यसबाट पनि अझै अब केही अब यो निषेधाज्ञा लागू गरेको अलिकति लामो समय भयो, करिब 46 दिनमा हामी पुगिसकेका छौँ।
पुरानो 11 बजे पुस्तक पसल
यसमा सर्वसाधारण नागरिकहरूलाई पनि अप्ठ्यारो परेको छ।
11 बजीसम्म अनि विकास निर्माणको हार्डवेयर चाहिँ बेलुकी 4 बजीसम्म विकास निर्माण
जस्तै अब अहिले अब यो फेन्सी पसलहरू, त्यसपछि अन्य कपडा पसलहरू, टेलरिङहरू त अहिले खोलेको छैन। सार्वजनिक र निजी सवारी साधन हामीले सञ्चालनमा रोक लगाएको छ।
त्यसमा थप पुस्तक होम डेलिभरी बिहान 7 बजीदेखि चालु
अब धेरै महानुभावहरूलाई मार्का पनि परेको छ, पिर परेको छ। त्यसको हामी संवेदनशीलता पनि बुझेका छौँ र आगामी दिनमा अब हामी कसरी चाहिँ यसलाई चाहिँ अब अन्य निकायहरूसँग पनि सरोकारवालासँग छलफल गरेर कुन कुन सेक्टर खोल्ने भन्ने विषयमा हामी निर्णय गर्छौँ। र यसैको लागि यो आदेशको कार्यान्वयन गर्नको निम्ति सम्पूर्ण महानुभावहरूमा सहयोग गरिदिनको निम्ति म अनुरोध गर्दछु, अपिल गर्दछु। धन्यवाद।
समीक्षा के छ?
त्यहाँ अब हामीले स्वास्थ्य मन्त्रालयको विज्ञहरूसित पनि हामीले छलफल गरिराखेका छौँ।
त्यसमा पुस्तक पसल थप, त्यसमा 11 थप विकास निर्माणका हार्डवेयर 11 बजी 4 बजीदेखि खोल्ने,
अब तपाईँहरूलाई पनि थाहा नै छ, हामी सबैले भोगेको कुरा हो। बिचमा एकदम मृत्यु दरहरू पनि अत्याधिक भयो, सङ्क्रमण दरहरू पनि बढ्यो, त्यसपछि अस्पतालका बेडहरूको पनि चाहिँ अब भरिभराउको स्थिति भयो।
4 बजीदेखि हार्डवेयर बेलुकी चाहिँ इलेक्ट्रिकल विकास
हामीले यो बिचमा विभिन्न आइसोलेसन सेन्टरहरू विथ अक्सिजन सहितको गरियो।
के अब अनलाइन डेलिभरी
अब तर अहिले अब जस्तै राधा स्वामीमा हामीले करिब 200को आइसोलेसन सेन्टर अक्सिजन सहितको स्थापना गरेका थियौँ, त्यो अब अहिले खालीकै अवस्थामा छ।
बिहान 7 बजीदेखि अनलाइन त्यो भ्याक्सिनहरूको टेकअवे र होम डेलिभरी।
अन्य अस्पतालहरूको बेडहरू पनि खाली नै छ, तर अहिले आइसियु र भेन्टिलेटरको बेडहरू चाहिँ अलिक प्याकको अवस्था छ। अब सुधार धेरै आएको छ, तर अब यसलाई अझै हामीले एक हप्ता जति अलिकति अनुशासनमा बसेर पालना गऱ्यौँ भने यो नियन्त्रण हुन्छ र अन्य सेक्टरहरू पनि हामी थप खुलाउँदै लानेछौँ।
मात्रै होम डेलिभरी, टेकअवे अब अहिलेको हाम्रो अलिकति ठुलो वजनका 46-47 किलो खोल्नुपर्ने हुनाले हामीले पूर्ण रूपमा खोल्न सकेनौँ।
सेवा प्रदान गर्ने कार्यालयको हकमा हामीले साबिक बमोजिमको व्यवस्था गरेको छ। अन्य कार्यालयको हकमा हामीले एक हप्तालाई चाहिँ अलिक नखोल्ने भनेर निर्णय गरेको।
यो
एक हप्ता थप्ने निर्णय भयो। 1 गतेदेखि 7 गतेसम्म।
साबिकको 5 बजेदेखि सिंहदरबारमा पुस्तक पसल
ढुवानीका कुराहरू कूटनीतिक निकायबाट हुने परीक्षाहरूको अन्तर्वार्ता सञ्चालन गर्ने क्रियामा सहजीकरण गर्ने भन्ने मोटामोटी
यति नै हो। लु
हजुर।
एक हप्ता
अर्को एउटा नयाँ लिएर आउनु।
त्यो अघिको के भयो खाने उहाँहरूलाई दिउँ न एउटा अर्को गतिलो।
विकास निर्माणका हार्डवेयरहरू 4 बजेदेखि खोल्ने, अनलाइन डेलिभरी बिहान 7।
हजुर निषेधाज्ञा जारी गरिराखेका छौँ होइन, के गर्न हुने के नगर्न हुने भन्ने हामीले स्पष्ट आदेशमा पनि उल्लेख गरेको अवस्था छ। त्यसमा हामीले अनुगमन पनि तीव्र रूपमा गरिरहेको अवस्था छ। यो बिचबिचमा पनि हामीले धेरै अनुगमन गऱ्यौँ। त्यसपछि जसले अब यो कृत्रिम अभाव, कालोबजारी होइन, त्यसपछि त्यसलाई त्यस्तो गर्ने व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएर मुद्दा दर्ता गरेर पूर्वपक्षको लागि जस्तै अब रेमडेसिभिर जस्तो अत्यावश्यक औषधि चाहिँ अब सहज रूपमा उपलब्ध हुनुपर्ने, त्यसमा अत्याधिक मूल्य लिएकोमा पनि हामीले पूर्वपक्षको लागि थुनामा पठाएको अवस्था छ। त्यसै गरी नक्कली अक्सोमिटर र बिक्री गर्ने, त्यसपछि त्यसको मूल्य पनि अत्याधिक लिनेलाई पनि हामीले चाहिँ 8जना व्यक्ति 9जना व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिएर पूर्वपक्षको लागि हामीले थुनामा पठाएको अवस्था छ। यसै गरी अस्ति हामीले यो अब डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष मात्र बिहान 9 बजेसम्म सञ्चालन गर्न भनेका थियौँ। त्यो बिचमा हामीले भाटभटेनी सुपर मार्केटको अनुगमन गर्दा दिउँसो सञ्चालन गर्न पाइएको, त्यसको लागि हामीले 4 लाख रुपियाँ जरिमाना गरेको अवस्था छ। र आज राति पनि होटल सञ्चालन गर्न नपाउनेमा अब यो चाहिँ त्रिपुरेश्वर स्थित रहेको युनाइटेड बिजनेस होटलभित्र होटल म्यानेजरले चाहिँ अब त्यो होटल सञ्चालन गरेको, त्यहाँ प्यासेन्जरहरू राखेर विभिन्न क्रियाकलापहरू गरेको पाइएकोले अनुगमनको सिलसिलामा यो कोभिड-19 अध्यादेश बमोजिम होटल सञ्चालकलाई चाहिँ हामीले 4 लाख रुपियाँ जरिमाना अहिले मैले भर्खर आदेश गरेको छु। र त्यो होटलमा त्यस्तो क्रियाकलापमा संलग्न हुने करिब 9जना व्यक्ति हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि जनही 15,000का दरले जरिमाना गर्ने अहिले आदेश मैले गरिसकेको छु। र होटल सञ्चालकले अब यो एउटा आचरण निषेधाज्ञाको पालन गर्नुपर्नेमा नगरेको हुनाले यसलाई चाहिँ कठोर हामीले 5 लाख रुपियाँसम्म जरिमाना गर्न सक्ने हो, 4 लाख रुपियाँ मैले अहिले जरिमाना गरेको अवस्था छ। अनुगमनलाई पनि हामीले तीव्रता दिएका छौँ।